अब चाहिँ बसेरै भिडियो बनाऊँ एकैछिन। रातिको 10 बजिसकेको छ यो भिडियो बनाउँदाखेरि। Welcome सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु एकदम। आजको भिडियो बनाउने विशेष मेरो उद्देश्य भनेको तपाईँहरूको केही भिडियोमा कमेन्ट पनि हेरेँ मैले, मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। एउटा कमेन्ट अलि सिरियस खालको पनि छ, अलि रोमान्टिक पनि छ भनौँ होइन। वास्तवमा सेक्युरिटी गर्दाखेरि मान्छेले अथवा कसैले पनि अलिकति फरक नजरले हेरिँदो रहेछ भन्ने कुराहरू थाहा पाएँ मैले। हुन त सेक्युरिटी उसरी पेसाको हिसाबले राम्रो हो। सेक्युरिटी गर्ने काम भनेको एकदम कसैको जीवधनको, कसैको धन सम्पत्तिको, हरेक प्रपर्टीको भन्छ अथवा हरेक चिजको सुरक्षा दिनु, रेखदेख गर्नु र जिम्मेवारी वहन गर्नु, जसलाई भन्छ सेक्युरिटी। यस सम्बन्धी अब नेपाल लगायत अन्य देशहरूमा पनि आर्मी हुन्छ, पुलिस हुन्छ होइन, धेरै किसिमका स्टेपका सुरक्षाकर्मीहरू हुन्छन्। यही सुरक्षाकर्मी अन्तर्गत एउटा सेक्युरिटी गार्ड पनि प्राइभेट होस् या सरकारी होस् निकै महत्त्वपूर्ण पेसा हो। मैले केही दिन अघि मात्रै एउटा भिडियो हालेको थिएँ सेक्युरिटी गार्डको ड्रेससहितको। त्यो भिडियोमा मैले अलिकति हामीले आफू बसेको, आफू कसरी दिनचर्या गरिरहेको अनि साथीभाइ कसरी बसिराखेका छन्, सेक्युरिटीको जिम्मेवारी के हो र कति घन्टा ड्युटी पर्छ, कहाँ छ, के छ, हरेक अलिकति नखुलाए पनि मैले थुप्रै आफ्नो दैनिकी अवस्था जस्तो देखाएर भिडियोमा ब्लगिङ भिडियो मार्फत अपलोड गरेको थिएँ। एउटा कमेन्ट यस्तो आएको छ, ओ my God, तपाईँ त सुरक्षाकर्मी अथवा पुलिस हो भनेर गर्नुभएको थियो। वास्तवमा पुलिस होइन, हामी चाहिँ अब के भन्ने, रोजगारको सिलसिलामा म मात्र होइन, कयौँ दाजुभाइहरू नेपाल लगायत नेपालमा पनि हुनुहुन्छ होला, कोही प्राइभेट जब अथवा सरकारी जब गरिरहेको र अन्य देशमा पनि छन्, भारतमा, दुबई, कतार, मलेसियादेखि लिएर थुप्रै देशहरूमा छन्। त्यही भिडियोमा यस्तो कमेन्ट आएको थियो। वास्तवमा त्यो त्यस्तो अचम्म मान्नुपर्ने कुरा केही पनि होइन, सिम्पल तरिका हो। त्यही भएर यो भिडियो कमेन्ट देखेर मलाई अलिकति थोरै भिडियो बनाउँ जस्तो लाग्यो, यही भएर यो भिडियो बनाइरहेको छु। I hope तपाईँहरूलाई कस्तो लाग्यो। सेक्युरिटीको ड्रेस देख्यो भने मान्छेले पुलिस हो, आर्मी हो, यस्तो हो भन्ने सोच्छन् कि वास्तवमा सेक्युरिटी गार्डलाई उसरी पेसाको हिसाबले, जिम्मेवारीको हिसाबले, देशको हिसाबले, राष्ट्रको हिसाबले, सुरक्षाको हिसाबले सकारात्मक र राम्रो पेसा हो, सेवाको पेसा हो, देशको सुरक्षाको पेसा हो। तर केही गतिविधिहरू र केही थोरै मान्छेका केही गलत प्रवृत्तिले भने अलिकति धेरै आलोचित हुने पेसा पनि हो सुरक्षाकर्मी, जोसुकै भए पनि त्यस्तै हो। वास्तवमा भन्ने हो भने देशको सुरक्षा, राष्ट्रको सुरक्षा र देशभित्र भएको सबै गतिविधिलाई सही ढङ्गले, सही हिसाबले चलायमान गर्नको लागि देशको हरेक प्राकृतिक, आर्थिक भनौँ होइन, सबै माटोको सुरक्षा सुरक्षाकर्मीले गर्छ। देशमा भइपरि आउने कुन जुनसुकै पनि घटनाहरूको पनि सुरक्षाकर्मीमाथि भार आउँछ। जनतहदेखि लिएर सबै ठाउँमा सुरक्षाकर्मीको निकै महत्त्वपूर्ण र एकदम जिम्मेवारीपूर्ण पेसा हो। त्यसैले सकारात्मक मान्नुपर्छ। वास्तवमा सुरक्षाकर्मी भनेको नराम्रो चिज होइन, एकदमै देश विश्व सबै चिजमा सुरक्षाकर्मीको ठुलो हात हुन्छ बचाउनमा होइन। देशको हरेक इज्जत सम्मान देश तथा विदेशमा सबै चिजमा नेपालको तर्फबाट नेपालका सुरक्षाकर्मी, सेना, पुलिस प्रहरीले चिनाएका पनि छन्, नेपाल चिनिएको पनि छ। त्यही हिसाबले अब सुरक्षाकर्मी, सेक्युरिटी गार्डको पनि महत्त्वपूर्ण भूमिका हुन आउँछ। हामी भनेको सुरक्षाकर्मी होइन, एउटा सेक्युरिटी गार्ड हो जो रोजगारीको लागि गरिएको। अब सुरक्षा सेक्युरिटी गार्डको पनि ड्रेसहरू, युनिफर्महरू कुनै पनि कम्पनीको रुल अनुसार र त्यहाँको सिस्टम अनुसार सबै दिएको हुन्छ र हामीले एकदम तयारी पोजिसनमा आफ्नो ड्युटी निभाउनु पर्ने हुन्छ सकेसम्म र आफ्नो काम कर्तव्य बुझ्नुपर्ने हुन्छ।
त्यही हिसाबले गर्दा यो कमेन्ट गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने र तपाईँहरूलाई थोरै भए पनि मनोरञ्जन अथवा केही ज्ञान, केही सिक्ने पोजिटिभ चिजहरूको भिडियोको साथ आउने नै छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सबै नछुटाउनुहोला। र आगामी दिनहरूमा पनि अर्को भिडियोको साथ आउने बाचासहित आजको भिडियो भने म यति नै भन्न चाहन्छु। सबैजना स्वस्थ र व्यस्त रहनुहोला र आगामी दिनमा सबैजनासँग राम्रो कुराकानी हुनेछ। र आजको ब्लगिङ भिडियो यहीँ सकिन्छ। यहीँ।